जय श्रमदान, जय माटो, जय देश, जय देश।
Hi everyone, good morning, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई, डेली भ्लग गर्ने गर्छु। सो आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु साथीहरू। र मैले चाहिँ अब डेली भ्लग चाहिँ निरन्तरता, भ्लगलाई चाहिँ एकदमै निरन्तरता दिने कोसिस मेरो जारी छ। सकेसम्म मैले ल्याउनेछु, गर्नेछु। र आज चाहिँ फेरि पनि म कतिले भनिसक्नुभयो कति ओहोर दोहोर गरेको किन होइन भन्दै त्यस्तो टाइपले। अब सबै अब मलाई चिन्ने, मलाई राम्रोसँग नजिकबाट चिन्नुहुनेहरूलाई त थाहा छँदैछ म के कारणले हिँड्छु, के के काम भएर हिँड्नुपर्छ भनेर। अब सबैलाई लाग्न सक्छ हप्ता नपुगिकन ओहोर दोहोर गरिरहेको हुन्छु नि त। अहिले त झन् कामै त्यस्तो परेको छ कि मेरो। अनि त्यही हो साथीहरू। र हाम्रोतिर चाहिँ जाडो बबाल बढेको छ, जाडोको कुरा नगरौँ यस्तो। अनि म चाहिँ अहिले ड्युटी जाँदैछु। अनि हिजो चाहिँ मेरो पावर ब्याङ्क चाहिँ के भन्यो के भन्यो, घरको सामान यताउति गर्दा गर्दा मेरो पावर ब्याङ्क सत्ता बिर्सेर आएछु कि साथीहरू चतरामै। अनि दादा भरे या भोलि आउनुहुन्छ, दादाले लिएर आउनुहुन्छ होला, त्यही मागेको छु। र आज चाहिँ अब हाम्रो दादा 2 वर्ष पछाडि घर आउनुभएको। अनि भाउजू चाहिँ हाम्रो, मैले हजुरहरूलाई भनेको छैन, भाउजू चाहिँ हाम्रो इन्डियाको हो, इन्डिया उहाँको माइत। अनि उहाँ पनि अब जब सब यताउति गर्नुहुन्छ। अनि अब त भ्याउनु पनि हुन्न, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ छुट्टी नै नमिल्ने भएर अहिले चाहिँ बल्ल छुट्टी मिलाएर आउनुभएको छ। अनि दुई दुई वर्षमा आउनुभएको दादा र भाउजू घरमा। अनि त्यसपछि राईको घरमा सुँगुर नकाट्ने कुरा हुँदैन। अझ चाहिँ हाम्रो सुँगुर काट्दैछौँ साथीहरू। कति धार्नेको सुँगुर छ त हाम्रो, सानै छ। सो हेर्दै गर्नु होला। भरे यसो काट्ने घरमा। हिजो एउटा 5 केजीको भाले काटेर खाएको, 4.5 केजीको है। हामी खतरा छौँ नि त। सो हेर्दै गर्नु होला साथीहरू। अनि एक्कासी मेरो चाहिँ घरमा सुँगुर काट्ने काम छ भनेर म चाहिँ लागेँ फेरि कता भन्नुहुन्छ होला। सो आज चाहिँ म पनि एउटा हर्क साम्पाङ समर्थक, अब एउटा हर्क साम्पाङप्रति पुरा अब मैले सकेको जानेको सपोर्टर हो नि त, अनि मलाई चाहिँ एकदमै मनपर्छ। सो आज चाहिँ हाम्रो बालङ्कामा चाहिँ आउँदै हुनुहुँदो रहेछ। अनि मतलब अब कार्यक्रमहरू रहेछ, म थाहा पनि थिएन। अनि अघि त्यही जाँदाखेरि माथि भन्ज्याङमा गाडीहरू आएको रहेछ देखेँ। अब हामी पनि दुई तिनजना जान लागेको छौँ यहाँ यता हाम्रो गाउँपट्टिबाट चाहिँ भाउजूहरू नानाहरूसँग। सो आजको मेरो यात्रा चाहिँ के कस्तो हुन्छ अनि आजको कार्यक्रम चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला यता। हाम्रो भन्ज्याङमा पनि बस आयो है साथीहरू। हाम्रो भन्ज्याङमा नि अनि हाम्रो फर्स्ट टाइम होइन नि त नाना, अनि अरू बेला आएको छैन नि त। आएको छ?
आएको थियो
पहिले एकचोटि।
ए हो ल, हामी त आज हर्क साम्पाङलाई भेट्न जाँदैछौँ।
हर्क साम्पाङलाई भेट्न जाँदैछौँ हजुरहरू।
ल अब हामी भन्ज्याङबाट बाटो लाग्यौँ। म त अगाडि बस्छु साथीहरू। सिना त्यता ल्यापेट्ट टाँसेर बस्नु भएको छ त सिना। हामी दिदी बहिनी भाउजू चाहिँ यता 81 डिसिजन भएको साथीहरू। सब हामी चाहिँ हर्क साम्पाङ समर्थक। अनि अहिले दुम्मानाको भन्ज्याङमा जनसङ्ख्या धेरैजना एक बस्छौँ। यता पनि छ हर्क साम्पाङको सपोर्टर, यता आउनु फोटो खिच्न।
तिम्रोबाट मेरो पनि खिचेको है
कति दुई तिनवटा भयो हुन्छ फोटो। चिसो साथीहरू लास्टै बल्ल यहाँ चाहिँ आइपुग्यौँ हामी होइन।
हाम्रो कार्यक्रम चाहिँ तल रहेछ साथीहरू, जाँदैछौँ। लडिएला है भाउजू, के टोक्दै हिँड्नु हुँदैछ? तल रहेछ साथीहरू।
म त्यो कार्यक्रम सुरु गर्नु या म बोल्नुभन्दा पहिला मेरो परिचय दिनु पर्यो, किनभने मैले धेरैजना जेनजी भाइहरू देखिरहेको छु, बहिनीहरू देखिरहेको छु होइन। म चाहिँ प्रसाद राई, श्री प्रसाद होइन, प्रसाद राई हो। म चाहिँ आम्चोक गाउँपालिका वडा नम्बर 8 हैखाराम निवासी। म चाहिँ मेरो सम्पूर्ण घरदेखि लिएर आफ्नो भोटर कार्ड नागरिकतासम्म आमचोकवासी। हैखाराम पनि तल एक खोलाको किनारा बस्ने म आमचोकको माटोमा हुर्केको म प्रसाद राई। र मेरो पेसाले म इन्डियन ग्याजेट अफिसर सुबेदार मेजरमा रिटायर भएको र खासमा मेरो पेसा चाहिँ स्पोर्ट्स सेक्टर हो। म मार्सल आर्ट्स करातेको चाहिँ म गुरु। 3-4वटा नेसनल, दुई तिनवटा इन्टरनेसनल गेमहरू मैले खेलेर म स्पोर्ट विधामा बाट चाहिँ म त्यसमा बिलोङ गर्छु। कतिले चिन्नु भएको, सबै प्रायःले चिन्नु भएको छैन र मेरो परिचय दिएँ मैले। र अहिले चाहिँ म धेरै ढुङ्गा बोकेँ, धेरै काम गरेँ। धरानमा कोका खानेपानीको पाइप पानी ल्याएर विश्व रेकर्ड राखेको, त्यसमा पनि मेरो ठुलो अगुवा श्रमदाताको रूपमा काम गरेको र मेरो अस्थायी बसोबास चाहिँ धरान 14 विजयपुरमा हो। र त्यहाँ मैले हाम्रो श्रमपिता हर्क साम्पाङलाई मैले आजभन्दा 4-5 वर्ष पहिलादेखि मैले बिहान बेलुका होल टाइम रूपमा चाहिँ काममा साथ सपोर्ट गरेर विश्व रेकर्डसम्म राख्यो। धेरै ढुङ्गा बोक्ने भनेर मलाई अहिले श्रम संस्कृति पार्टीको म केन्द्रीय सदस्यमा मनोनित भएर मैले देशैभरि हाम्रो सङ्गठन विस्तारमा कुदिरहेको छु। तपाईँहरूले कतिपय मिडिया मार्फत हेरिराख्नु भएको होला। र म हिजो उहाँसँग बुटवल जानुपर्ने थियो, तर आम्चोक गाउँपालिकामा चाहिँ अहिले आम्चोक गाउँपालिका कमिटी गठन गर्ने भएकोले गर्दाखेरि मैले उता क्यान्सल गरेर आफ्नो जन्मभूमिमा आफ्नो माटोमा गएर यहाँको साथी सङ्गीसँग भेट गरेर आउँ भनेर म उता क्यान्सल गरेर म ज्वरो आइरहेको थियो, 105 डिग्री ज्वरो आइरहेको थियो। हाम्रो मेरो दिपक दुखुम राई, दिपकजी हात उठाउनुहोस् त। मेरो पल्टनको सँगै हामी एउटै पल्टनको पनि हो। मसँग 15-16 वर्ष सहकार्य गर्नुभएको, उहाँले बाइकमा लिएर आउनुभयो, म दबाई खाँदै आइरहेको छु। र मेरो परिचय दिइन चाहेँ। अहिले यहाँ उपस्थित मेरो काका टेकबहादुर काका, मेरो अग्रज, मेरो ठुली दिदी पनि यहाँ हुनुहुन्छ। ठुली दिदी हात उठाइदिनुहोस् त। मेरो सुजाता दिदी, आफ्नै दिदी हुनुहुन्छ, उहाँहरू पनि आउनु भएको रहेछ। र आजको यस सभाका सभाध्यक्षज्यू हाम्रो शिव 19 गुरुमा हुनुहुन्छ, मभन्दा सिनो हुन्छ, उहाँलाई म जय गोर्खा भन्न चाहन्छु। र यसै गरी हाम्रो जिल्ला अध्यक्ष हाम्रो दिपाल सर, यसै गरी हाम्रो जिल्ला सदस्य जिल्ला सचिव भीम साम्पाङज्यूलाई लगायत हाम्रो दिपकजी धरान उपमहानगरपालिकाका नगर सदस्यज्यू पनि हुनुहुन्छ। साथै आज उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकपल्ट फेरि हार्दिक श्रम अभिवादन टक्राउन चाहन्छु। म लामो भाषण गर्दिनँ है, म भाषण गर्ने होइन, केही कुराहरू राखेर जाने आशा छैन, भाषण हुँदैन, हाम्रो काम मात्रै हुन्छ। प्रत्येक प्रोग्राममा हाम्रो अध्यक्ष बोल्छ, हामी चाहिँ तल काममा कुदिरहेको छौँ, कता के मिलाउने, मान्छेको नाम टिप्ने, के गर्ने कुदिरहेको छौँ। प्रत्येक प्रोग्राममा गरेको छौँ। हामी आज मात्रै बसेको त्यहाँ एकछिन, तर म कहिले चेयर बस्दैन, किनभने हाम्रो श्रम संस्कृतिमा काम गर्ने मान्छे मात्रै जोडिन्छ यहाँनिर, नेता कोही हुँदैन, कार्यकर्ता कोही हुँदैन। र म आज केन्द्रीय सदस्यको नाताले म यहाँ आएको छु, तपाईँहरूलाई बोलाउन आएको। मेयर हर्क साम्पाङले मलाई बोलाउनु पठाउनु भएको। आम्चोक गाउँपालिकामा पनि त्यहाँको श्रमदाता श्रमिकहरूसँग जोडिनुको लागि बोलाएर आउनुहोस् भन्नुभयो मलाई। हिजो 2 घन्टा बुटवल हिँड्नुमा 2 घन्टा पहिला मैले क्यान्सल गरेर चाहिँ म यता आएको र तपाईँहरूलाई बोलाउनु आएको। यहाँ सायद तपाईँहरू आम्चोक गाउँपालिकाको 1 नम्बर वडादेखि 10 नम्बरसम्म हुनुहुन्छ होला। यो कार्यक्रम सकेपछि हामीले आम्चोक गाउँपालिकामा एउटा कमिटी गठन गर्नेछौँ, धरोहर कमिटी गठन गर्नेछौँ। आजसम्मको कार्यक्रम संयोजकमा मेरो गुरु शिव गुरुले चाहिँ आयोजना गर्नुभएको छ। यसपछि उहाँले लिड गर्छु र तपाईँहरूले पनि उहाँले दिनुपर्छ भन्नुभयो भने त्यसमा ओके छौँ। हाम्रो जिल्ला अध्यक्षज्यू दिपाल सर, जिल्ला सचिव हाम्रो आउनु भएको छ, भीमजी आउनु भएको छ, यसै जिल्ला सदस्यज्यू आउनु भएको छ। हामीले नै छान्ने होइन, तपाईँहरूबाट छानिने हो। र तपाईँले त्यो युवा, म आम्चोक गाउँपालिकाले चाहिँ श्रम संस्कृति हर्कमातलाई अँगालेर यो आम्चोकलाई चाहिँ म नेपालमा माथि उठाउँछु भन्ने कोही हुनुहुन्छ? तपाईँको त्यस्तो दिमागमा कोही छ? यहाँ आउनु भएन, सबैले बोलाउनु पाएन, त्यस्तो व्यक्तित्व थुप्रो छ हाम्रो आम्चोक गाउँपालिकामा। त्यस्तो मान्छे तपाईँले नाम दिनु होला, त्यो भन्नलाई म एकदमै मनबाट चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र म यो हर्कबादमा र यो श्रम संस्कृतिमा किन आएँ भन्दाखेरि अलिकति म छोड्न चाहन्छु। म इन्डियन डिफेन्समा सर्भिस गरिरहेको थिएँ, त्यहाँ सुख सुविधा भोगिरहेको थिएँ, तर नेपालमा हर्क साम्पाङले रेभोल्युसन चलाइरहेको थियो, देशप्रतिको माटोप्रतिको माया देखाएर। जब म छुट्टी काटेर कागरभित्र पुग्थेँ, कागरभित्रको बोर्डमा लेखेको हुन्थ्यो, आमा र जन्मभूमि चाहिँ स्वर्गभन्दा महान हुन्छन् भन्दा म रुँदै फर्किन्थेँ प्रत्येकपल्ट। तर म स्टेसनमा पुग्थेँ, एयरपोर्ट स्टेसन पुगेँ, मलाई गाडी लिन आउँथ्यो, दुई चारजना मेरो वरिपरि सेवा गर्ने साथीहरू हुन्थ्यो, 1000-1500 मेरो युवा केटाहरू थियो, मेरो दिपकजी हुनुहुन्छ एज अ लिडरहरू, सैनिकले त्यति सुख सुविधाहरूमा छोडेर आफ्नो देशको मायाको लागि फर्केको म खास चाहिँ। त्यो भएर आज मेरो आम्चोक गाउँपालिकामा जन्मेको मान्छे, त्यो भएर तपाईँहरूलाई सबैलाई जुटौँ, के गर्नु। तपाईँहरू गएर भेला पाएर अध्यक्ष सदस्यको बनाएर फेरि भेला राख्नुहोस् न, सकिगयो त नि। तपाईँहरूले बनाइहाल्छु, अझै ठिक छ नहोला होइन, खबर पाएन। अब भने तपाईँहरू बनाउँछ होला। हामीले सचिव, सहसचिव, कोषाध्यक्ष, सहकोषाध्यक्ष छोडेर बनाउनुहोस्, बाँकी सबै सदस्य बनाइहाल्नु, छिटो छिटो गरेर लु। सल्लाहकार त हाम्रो सिनियर सिनियर हुनुहुन्छ थुप्रो, वडाको त उनीहरू गएर भनिहाल्छ, यही सदस्यहरूलाई वडा गरेर गरिहाल्छ नि।
ल नाना चुङ्लो यहाँ हाम्रो चाहिँ यता 8 नम्बरको टोली।
यो टी सर्ट फेरि कति लाग्छ, सबै आएर तल गाडीलाई पुऱ्यायो, टाढा टाढा भएको टाढा पुऱ्याइदिनुहोस्, त्यो भोलि गाडीले
हामी कोही धरान पुग्नुपर्ने, कोही भोजपुर पुग्नुपर्ने छौँ।
हामी चाहिँ भोजपुर पुग्नु पर्ने हो साथीहरू।
ल प्लिज एक नम्बर वडाको ल आउनुहोस्। वडा नम्बर 1 को ल एकजना आउनुहोस् त। तपाईँ ल 1 नम्बर, तपाईँ ल 1 नम्बरको आइसक्नुभयो। 2 नम्बरको आउनुहोस्, 2को आउनुहोस्, 2 नम्बर, 2 नम्बर यहाँ बस्नुहोस्। 3 नम्बर ल आउनुहोस्, 3 नम्बर एकजना। ल अलिक छिटो गरौँ त साथीहरू, ल अलिक छिटो गरौँ। ल 4 नम्बर आउनुहोस्। ल 4 नम्बर, 4 नम्बर, 4 नम्बर प्लिज ल अलिक छिटो गरिदिनु पर्यो साथीहरू।
जाडो भइसक्यो।
वडा नम्बर 4 ल बाना हाल्यौँ यहाँ चाहिँ छिटो। ल वडा नम्बर 4 को आइदिनुहोस् न छिटो। ल 5 नम्बर, 5 नम्बर आउनुहोस्, को हुनुहुन्छ? ल त 5 को को हुनुहुन्छ? तपाईँ 4, 5 नम्बर, 3 नम्बर, ल 4 नम्बर, 5 नम्बर, 3, 5 नम्बर, 5 को को हुनुहुन्छ? ल आउनुहोस् त छिटो। वडा नम्बर 5 छैन। ल वडा नम्बर 6, ल 6 भयो। वडा नम्बर 7 को आइदिनुहोस्, 7 को आइदिनुहोस् ल प्लिज। छैन। ल 8, 8 नम्बर, 8 बस्नुहोस्। 9 नम्बर, ल 9 नम्बर आउनुहोस् त, आउनुहोस्। 9 को को हुनुहुन्छ? 9 नम्बर महिला दिदीबहिनीहरू पनि ल आउनु होला।
ए तिमीहरू त
होइन, गइसकिसक्नु भयो,
जानु न त,
9 को ल आउनुहोस् त।
जानु 9 8 को
जानुभयो उहाँ।
होइन, ऊ पनि चाहियो क्या, महिला पनि जानुपर्छ, जानु महिला
ल 9 को आउनुहोस्, 9 को।
आठको एकजना महिला जानु तपाईँ जानु।
दुईजना
ल अब 1 नम्बरको साथीहरू, 1 नम्बरको यहाँ भाइ हुनुहुन्छ, उसको भाइको पछाडि लाग्दै जानु होला। 2को 2, 2को पछाडि।
ल एकको कतिजना हुनुहुन्छ यता आउनुहोस् त, एक नम्बर भाइको पछाडि सबैजना लागिदिनु होला। लु लु लु, हामीसँग समय छैन, समयले पर्खिँदैन साथीहरू।
यस्तो यस्तो होइन, यस्तै।
ल एकको लागि सक्नुभयो। हाम्रो यो कति नम्बर हो? 2, 3 नम्बर हो। 3 यहाँ, 3 यसमा लाग्नुहोस्। 2को 3को अगाडि, 4 नम्बरको पछाडि। ल आफ्नो आफ्नो।
कता हो कान्छी झोला बोकेर।
ल यो कति नम्बर हो? तपाईँहरू कति नम्बर? 6। 6 नम्बर कुन हो? 6 नम्बर यसमा लाग्नुहोस्। 8, 8को यसमा लाग्नुहोस् न। ल वडा वाइज लिड गर्ने साथीहरू नाम टिपाइसक्नु भयो होला मेरो ख्यालमा। उहाँहरू अगाडि बस्नु भयो, बाँकी पछाडि। यो 8को लाइन हो सबैजना। 9को हो बहिनी, 9 हो।
आम्चोक 4 छिट्टै छिटो
टी सर्ट बाँड्ने कार्यक्रम भइरहेछ है यहाँ चाहिँ।
लगाउने भने फोटो खिच्नुपर्छ नि यो त। निर्बहादुर राई, निर्बहादुर राई, शिवदेव लानु न तपाईँहरू, शिवदेव राई तपाईँ भइहाल्नु, राजन राई लिइहाल्नु, राजन सर लिइहाल्नु, जगेन्द्र के हो यो, के हो माथिको? नगेन्द्र प्रसाद, नगेन्द्र, नगेन्द्र।
यहाँ हाम्रो टी सर्ट लाउने कार्यक्रम हुँदैछ, तर सबैले लाउनु अरे। फाइनली हामीले पनि टी सर्ट पायौँ।
हरूलाई पनि धन्यवाद। र आजको यति भन्दै यही कार्यक्रम चाहिँ हामी समाप्त गर्दा र खाजा आएको होला, खाजाको लागि सबैले फोटो र फोटोको लागि सबै हाम्रो श्रमदाताज्यूहरू यता लाइन लाग्दिनु होला।
ल सबैलाई भन्नु जय माटो, जय माटो।